नमस्कार, म दुर्गा त्रिपाठी। आज पनि म तपाईहरु सामु रमाइला रोचक गाउँखाने कथाहरू लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुझाव दिन नभुल्नुहोला। अब भने लागौं रमाइला गाउँखाने कथाहरूतर्फ। मैले अघिल्लो कक्षामा 1देखि 25 प्रश्नसम्म 25वटा गाउँखाने कथाहरू अघिल्लो कक्षामा प्रस्तुत गरेको थिएँ भने आज 26औं प्रश्नबाट म सुरु गर्दैछु। आजको पहिलो गाउँखाने कथा यस्तो छ। प्रश्न नम्बर 26 मा, ठेकी बिनाको घुम्दछ मदानी, ठेकी बिनाको घुम्दछ मदानी, न दुध न दही बिनाको पानी, खान्छ मट्याङ्ग्रा पार्दछ धुलो, फनफनी घुम्दछ चक्का छ ठुलो। यसको सही जवाब के हो? र तपाईहरुले 10 सेकेन्डभित्र भन्नुपर्नेछ। समय सुरु भयो। ठेकी बिनाको घुम्दछ मदानी, न दुध न दही बिनाको पानी, खान्छ मट्याङ्ग्रा पार्दछ धुलो, फनफनी घुम्दछ चक्का छ ठुलो। टाइम सकियो। यसको सही जवाफ हो पानी घट्टमा मकै पिसेको। पानी घट्टमा मकै पिसेको यसको जवाफ थियो। त्यस्तै गरी आजको दोस्रो प्रश्न, प्रश्न 27औं प्रश्न छ। प्रश्न हेरौँ। चार पाउले हिँड्छ स्तनधारी होइन, चार पाउले हिँड्छ स्तनधारी होइन, अन्डा पार्छ त्यसले चरो होइन, पानीमा बस्छ माछो होइन, छाला हुन्छ साह्रो समाउन गाह्रो, के हो? यस प्रश्नको जवाफ तपाईले 10 सेकेन्डमा दिनुपर्नेछ। समय सुरु भयो। चार पाउले हिँड्छ स्तनधारी होइन, अन्डा पार्छ त्यसले चरो होइन, अन्डा पार्छ त्यसले चरो होइन, पानीमा बस्छ माछो होइन, छाला हुन्छ साह्रो समाउन गाह्रो। समय सकियो। यसको सही जवाब हो गोही। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 मा प्रश्न रहेको छ, आकाशमुनि दुई तारा, आकाशमुनि दुई तारा, दुई तारा मुनि दुई धारा, दुई धारा मुनि छ ताल, तालमै भैँसीको आहाल, के हो? र यो प्रश्नको जवाफ अनुमान गर्नुहोस्। तपाईँको समय सुरु भयो। आकाशमुनि दुई तारा, दुई तारा मुनि दुई धारा, दुई धारा मुनि छ ताल, तालमै भैँसीको आहाल। यसको उत्तर के होला? समय सकियो। यसको सही जवाफ हो निधार, आँखा, नाक, मुख र जिब्रो। त्यसैगरी अर्को प्रश्न, प्रश्न नम्बर 29। प्रश्न नम्बर 29 मा रहेको छ, खाना पनि खाँदैन लुगा पनि लाउँदैन, खाना पनि खाँदैन लुगा पनि लाउँदैन, पानी त झन् त्यसलाई चाहिँदै चाहिँदैन, घरको रेखदेख सबको त्यसैले गर्छ, घरको रेखदेख सबको त्यसले नै गर्छ, मानिस पनि आखिर त्यसकै भर पर्दछ, के हो? यसको उत्तर के होला अनुमान गर्नुहोस्। समय सुरु भयो। खाना पनि खाँदैन, लुगा पनि लाउँदैन, पानी त झन् त्यसलाई चाहिँदै चाहिँदैन, घरको रेखदेख सबको त्यसले नै गर्दछ, मानिस पनि आखिर त्यसकै भर पर्दछ, के होला? समय सकियो। यसको सही जवाफ हो तालचा। त्यस्तै गरी प्रश्न नम्बर 30 मा, प्रश्न नम्बर 30 मा कस्तो प्रश्न रहेको छ हेरौँ। आफू छ डल्लो बीचमा दुलो, आफू छ डल्लो बीचमा दुलो, सुई लाउँदाखेरि सुटुक्कै खुल्यो, के होला? यसको उत्तर अनुमान गर्नुहोस् त। समय सुरु भयो। आफू छ डल्लो बीचमा दुलो, सुई लाउँदाखेरि सुटुक्क खुल्यो, के होला? समय सकियो। यसको सही जवाफ हो ताला चाबी। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 31 मा, प्रश्न नम्बर 31 मा रहेको छ, काले र गोरे 18 भाइकी एउटै साझा रानी, काले र गोरे 18 भाइकी एउटै साझा रानी, त्यही रानीलाई ढाडमा हान्दा सबै भागेर जाने, के हो? यस प्रश्नको जवाफ ल तपाईँले अनुमान गर्नुहोस्। समय सुरु भयो। समय सकियो। यसको सही जवाफ हो क्यारम बोर्डका गोटी। क्यारम बोर्डका गोटीहरू यसको सही जवाफ हो। त्यस्तै गरी प्रश्न नम्बर 32। प्रश्न नम्बर 32मा प्रश्न हेरौँ। वरपर बसेकाले सधैँ आँखा जुदाउने, वरपर बसेकाले सधैँ आँखा जुदाउने, 12 भाइ मिलेर 3 भाइलाई कुदाउने, के हो? यसको जवाफ अनुमान गर्नुहोस्। समय सुरु भयो। वरपर बसेकाले सधैँ आँखा जुदाउने, 12 भाइ मिलेर 3 भाइलाई कुदाउने। समय सकियो। यसको सही जवाफ हो घडी। त्यसै गरी प्रश्न नम्बर 33मा, प्रश्न नम्बर 33 रहेको छ, सुरिलो रुखमा बारुलाको गुण, सुरिलो रुखमा बारुलाको गुण, जतातिर सूर्य उतैतिर मुख, के हो? यसको जवाफ दिनु पर्यो। उत्तर 10 सेकेन्ड पछि म भन्छु। समय सुरु भइसक्यो। सुरिलो रुखमा बारुलाको गुण, जतातिर सूर्य उतैतिर मुख, के हो? तपाईँहरूको समय सकियो। यसको सही जवाफ के होला? अनुमान गर्नुभयो होला। यसको सही जवाफ हो सूर्यमुखी फुल। सूर्यमुखी फुल। प्रश्न नम्बर 34। प्रश्न नम्बर 34मा प्रश्न छ, सेतो मान्द्रो कालो बिस्कुन, सेतो मान्द्रो कालो बिस्कुन, मुखबाट तान्दा नाकबाट निस्कुन, के हो? यसको उत्तर अनुमान गर्नुहोस्। समय सुरु भयो। सेतो मान्द्रो कालो बिस्कुन, मुखबाट तान्दा नाकबाट निस्कुन, के हो? समय सकियो। यसको सही उत्तर हो चुरोट खाएको। प्रश्न नम्बर 35मा, प्रश्न नम्बर 35मा रहेको छ, चाँदीको ठेकीमा स्याउलाको बिर्को, के हो? चाँदीको ठेकीमा स्याउलाको बिर्को के हो? ल यसको जवाफ उत्तर के होला? अनुमान गर्नुहोस्। समय सुरु भयो। समय सकियो। चाँदीको ठेकीमा स्याउलाको बिर्को, यसको सही उत्तर हो मुला। त्यसै गरी प्रश्न नम्बर 36मा, प्रश्न नम्बर 36 रहेको छ, वनतिर जाँदा घरतिर मुख, घरतिर जाँदा वनतिर मुख, के होला? वनतिर जाँदा घरतिर मुख, घरतिर जाँदा वनतिर मुख, यसको उत्तर के होला? तपाईँले उत्तर अनुमान गर्नुहोस्। समय सुरु भयो। समय सकियो। यसको सही उत्तर हो बन्चरो। प्रश्न नम्बर 37। प्रश्न नम्बर 37मा प्रश्न रहेको छ, जुङ्गा छ मुख छैन, जुङ्गा छ मुख छैन, लुगा लगाउँछ मान्छे होइन, के हो? यसको उत्तर अनुमान गर्नुहोस्। समय सुरु भयो। समय सकियो। यसको सही जवाफ हो मकैको घोगा। प्रश्न नम्बर 38। प्रश्न नम्बर 38मा रहेको छ, फल झरे भुइँभरि, फल झरे भुइँभरि, रुख छैन वरिपरि, के हो? फल झरे भुइँभरि, रुख छैन वरिपरि, यसको उत्तर अनुमान गर्नुहोस्। समय सुरु भयो। समय सकियो। यसको उत्तर हो असिना झरेको। प्रश्न नम्बर 39। 39मा प्रश्न रहेको छ, यो अलि रमाइलो खालको, अलि ठट्टौली खालको प्रश्न छ। छालाको बन्दुक शासकको गोली, छालाको बन्दुक शासकको गोली, भुइँतिर ठोक्दा नाकातिर पोली, के हो? यसको उत्तर अनुमान गर्नुहोस्। समय सुरु भयो। यो अलि ठट्ट्याउली पाराको छ। छालाको बन्दुक शासकको गोली, भुइँतिर ठोक्दा नाकतिर पोली। समय सकियो। यसको सही जवाफ हो पादेको। त्यस्तै गरी 40औं नम्बरमा प्रश्न छ, ढाडैभरि नसै नसो, ढाडैभरि नसै नसो, गालामा भने कालो मसो, ढाडैभरि नसै नसो, गालामा भने कालो मसो, के हो? यसको उत्तर अनुमान गर्नुहोस्। समय सुरु भयो।
समय सकियो। यसको सही जवाफ हो मादल। प्रश्न नम्बर 41। प्रश्न नम्बर 41 मा छ, घाँटीमा झुन्ड्याई गालामा हाने, मिठो स्वरले बोल्दछ साने। घाँटीमा झुन्ड्याई गालामा हाने, मिठो स्वरले बोल्दछ साने। यसको उत्तर के होला? ल अनुमान गर्नुहोस्। समय सुरु भयो। घाँटीमा झुन्ड्याई गालामा हाने, मिठो स्वरले बोल्दछ साने। समय सकियो। यसको सही जवाफ हो मादल। प्रश्न नम्बर 42 मा प्रश्न रहेको छ यस्तो, वनमै जन्मे वनमै हुर्के, वनमै थियो बास। वनमै जन्मे वनमै हुर्के, वनमै थियो बास, वर्षौं बिते जलमा कुद्दा अब के को आश। यसको उत्तर के होला? ल तपाईहरुको समय सुरु भयो। समय सकियो। यसको सही जवाफ हो डुङ्गा। त्यसैगरी प्रश्न नम्बर 43। प्रश्न नम्बर 43 मा प्रश्न रहेको छ, उसिन्दा पाक्दैन, उसिन्दा पाक्दैन, भिजाउँदा भिज्दैन, पोल्दा डढ्छ, न बढ्छ न सर्छ, के हो? उसिन्दा पाक्दैन, भिजाउँदा भिज्दैन, पोल्दा डढ्छ, न बढ्छ न सर्छ, के हो? यसको उत्तर अनुमान गर्नुहोस्। समय सुरु भयो। समय सकियो। यसको सही जवाफ हो कपाल। प्रश्न नम्बर 44। प्रश्न नम्बर 44 मा प्रश्न रहेको छ, न हाँगा न पात, न हाँगा न पात, जति काटे उति पलाउने, के हो त्यसको जात? न हाँगा न पात, जति काटे उति पलाउने, के हो त्यसको जात? यसको उत्तर अनुमान गर्नुहोस्। समय सुरु भयो। समय सकियो। यसको सही जवाफ हो नङ अथवा कपाल। प्रश्न नम्बर 45। प्रश्न नम्बर 45 मा रहेको छ प्रश्न, सेतो बारीमा कालो तोरी, सेतो बारीमा कालो तोरी, हातले छर्ने मुखले टिप्ने के हो? सेतो बारीमा कालो तोरी, हातले छर्ने मुखले टिप्ने के हो? यसको उत्तर अनुमान गर्नुहोस्। समय सुरु भयो। समय सकियो। यसको सही जवाफ हो लेखेको पढेको, लेखपढ गरेको, लेखपढ गरेको, लेखपढ गरेको है, पढेको होइन, लेखपढ गरेको। प्रश्न नम्बर 46। प्रश्न नम्बर 46 मा रातो हुन्छ आगो होइन, रातो हुन्छ आगो होइन, पोल्छ घाम होइन, के हो? रातो हुन्छ आगो होइन, पोल्छ घाम होइन, के हो? प्रश्न उत्तर अनुमान गर्नुहोस्। समय सुरु भइसक्यो। रातो हुन्छ आगो होइन, पोल्छ घाम होइन, के हो? समय सकियो। यसको सही जवाफ हो रातो खुर्सानी, रातो खुर्सानी, पाकेको रातो खुर्सानी। प्रश्न नम्बर 47। प्रश्न नम्बर 47 मा छ, हरियोमै निमोठेर राख्छन् लुकाएर, हरियोमै निमोठेर राख्छन् लुकाएर, राखेपछि काम लाग्छ घाममा सुकाएर, राखेपछि काम लाग्छ घाममा सुकाएर, के हो? यसको उत्तर अनुमान गर्नुहोस्। समय सुरु भयो। हरियोमै निमोठेर राख्छन् लुकाएर, राखेपछि काम लाग्छ घाममा सुकाएर। समय सकियो। यसको सही जवाफ गुन्द्रुक हो। प्रश्न नम्बर 48। प्रश्न नम्बर 48 मा प्रश्न छ, जाडो भए एउटै डल्लो गर्मीले बन्ने पानी, जाडो भए एउटै डल्लो गर्मीले बन्ने पानी, कुन चिज होला खाए हामी बन्छौँ बलवानी? यसको उत्तर अनुमान गर्नुहोस्। समय सुरु भयो। जाडो भए एउटै डल्लो गर्मीले बन्ने पानी, कुन चिज होला खाए हामी बन्छौँ बलवानी? समय सकियो। यसको सही जवाफ हो घिउ। प्रश्न नम्बर 49।
49मा धार्नै न बिसौली दुई हातले उचाली के हो? धार्नै न बिसौली दुई हातले उचाली। यसको उत्तर अनुमान गर्नुहोस्। समय सकियो। यसको सही जवाफ हो टोपी। 50 नम्बरमा, प्रश्न नम्बर 50मा बाहिर छाला भित्र बोसो, बाहिर छाला भित्र बोसो, बोसोभित्र काठको ठोसो के होला? बाहिर छाला भित्र बोसो, बोसोभित्र काठको ठोसो के होला? सर अनुमान गर्नुहोस्। समय सुरु भयो। बाहिर छाला भित्र बोसो, बोसोभित्र काठको ठोसो के हो? यसको उत्तर थियो लप्सी। ल त आजलाई यति नै। अर्को कक्षामा यस्तै रमाइला सामग्रीहरू लिएर उपस्थित हुने नै छु। धन्यवाद।